चलचित्रको यो टोटल भिडमा प्रत्यक्ष रूपमा नरहनुभएका तर माथिबाट सम्पूर्ण चलचित्र क्षेत्रलाई निहालिरहनुभएका, विश्लेषण गर्ने क्षमता भएका बौद्धिक चलचित्रकर्मी म नवीन सुब्बालाई आफ्नो धारणा राख्नलाई अनुरोध गर्दछु।
मैले बिचमा खासै म यो सामाजिक फङ्सन्सहरूमा अत्यन्त न्यून रूपमा उपस्थित हुन्छु, त्यसले गर्दाखेरि इन्डस्ट्रीमा के भइराखेको छ पनि थाहा हुँदैन। पत्रकार साथीहरूले लेखेको आधारमा अलिकति धारणा निर्माण गर्ने हो, त्यस्तो हो। र अहिले चाहिँ धेरै तपाईँहरूको कुरा सुनिसकेपछि चाहिँ अलिकति यो एवार्डको बारेमा के भइराखेको छ भन्ने अलिकति सनक चाहिँ पाएँ। सरसर्ती यो कुरा सुन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो चलचित्रको एवार्डको चाहिँ आफ्नै अर्थ राजनीति छ, त्यसैको रिफ्लेक्सन्स हो अहिले हामी जे देखिराखेका छौँ। लामो समयदेखि नेपालमा जुन प्रकारका एवार्डहरू हुँदैछन् त्यो एवार्डहरू चाहिँ बेसिकल्ली आधारभूत रूपमा चाहिँ यथास्थितिको पक्षपोषण गर्ने, त्यो अर्थ राजनीतिलाई सहयोग गर्ने खालको नै रहिआएको छ। इन्डस्ट्रीभित्र पनि के छ भन्दाखेरि इन्डस्ट्रीमा जति पनि मानिसहरू एवार्ड गर्न संलग्न हुनुहुन्छ अथवा एवार्ड गरिरहनु भएको छ, उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छ। सबै एवार्डको भेस्टेड इन्ट्रेस्ट हुन्छ, हैन? त्यो नहुनु हुनु नराम्रो कुरा भन्नु खोज्या होइन, तर हुनुपर्ने चाहिँ के थियो होला भन्दाखेरि अहिले यो जे विवाद आइराखेको छ यो विवादहरूको कारण चाहिँ आम सहमति हुनुपर्ने चाहिँ इन्डस्ट्रीलाई कता लाने, कुन दिशा दिने भन्ने खालको कुरा होला र एवार्डले त्यसमा कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा हुनुपर्ने होला। तर पछिल्लो चरणमा जुन प्रकारको एवार्डहरू भइराखेका छन् त्यो एवार्डहरू चाहिँ त्यो राष्ट्रिय एवार्डै होस्, यो के भन्दाखेरि राज्यले दिने एवार्ड, राज्यले त भन्दिनँ म, सरकारले दिने एवार्ड, अब राष्ट्र प्रमुखले दिनुहुन्छ तर सरकारले दिने एवार्ड, त्यो पनि के भन्दाखेरि बेसिकल्ली सर्टेन इन्ट्रेस्टमा गाइडेड छ। गाइडेड कस्तो हो भन्दाखेरि सर्टेन विचारधाराको मान्छे आयो भने सर्टेन विचारधाराको फिल्मलाई दिने, समग्र नेपालको फिल्मलाई होइन कि नेपालको फिल्म रिप्रेजेन्ट गर्ने, नेपाललाई रिप्रेजेन्ट गर्ने अथवा इन्डस्ट्रीलाई गति दिने, बाटो देखाउने त्यो प्रकारको होइन कि मेरो हाम्रो यो प्रकारले एवार्डहरू भइराखेको जस्तो पछिल्लो चरण देखिन्छ। अब त्यसमा के हुन्छ भन्दाखेरि अलिकति बढी धेरै के भन्दाखेरि तपाईँले यो स्वार्थ केन्द्रहरूलाई जोड्न सक्नुभयो भने विवाद कम हुन्छ, स्वार्थ केन्द्रहरूलाई जोड्न सक्नु भएन भने विवाद बढी हुन्छ। अहिले पछिल्लो चरण भइराखेको चाहिँ स्वार्थ केन्द्रहरू धेरै छन्, ल्याउन नसकेको, र अब एवार्ड चाहिँ व्यक्तिगत रूपमा पनि एवार्ड दिने होइन, अथवा एउटा एजेन्सीले एवार्ड दिने अथवा एउटा मिडिया अर्गनाइजेसनले एवार्ड दिने, यो कारणले गर्दाखेरि पनि त्यसको आफ्नो इन्ट्रेस्ट चाहिँ रिफ्लेक्ट हुँदाखेरि यो विवादहरू देखिराखेको जस्तो लाग्छ मलाई चाहिँ। अब तर हुनुपर्ने कहाँनिर हो भन्दाखेरि एउटा आम सहमति त के हो भन्दाखेरि हामी सबै यो इन्डस्ट्रीको प्रगति, उन्नति र यसले गति लियोस् भन्ने चाहन्छौँ। यदि त्यो चाहन्छौँ भने त्यो चाहिँ कस्तो प्रकारको सिनेमाले अथवा कस्तो प्रकारको चलचित्रले चाहिँ त्यो निर्माण गर्न सक्छ अथवा त्यो गति दिन सक्छ अथवा त्यो इन्डस्ट्रीलाई अगाडि लान सक्छ भन्ने एउटा आम सहमति हुन सक्यो भने होइन, बल्ल त्यो प्रकारको एवार्डले चाहिँ त्यो दिने हो है भन्न सकियो भने त्यो एवार्ड चाहिँ कम विवादित होला। तर अब यहाँ चाहिँ कस्तो हो भन्दाखेरि त्यो एवार्डको अर्थ राजनीतिसँग आयोजकहरू पनि क्लियर हुनुहुन्न, त्यो पनि समस्या हो। अब जस्तो के हो भन्दाखेरि किन दिने भन्दाखेरि यसपल्टको दिने, केलाई दिने? लोकप्रियलाई दिने, केलाई दिने? कलात्मकतालाई दिने, होइन? चलचित्रमा त लोकप्रियता पनि चाहिने होला, कलात्मकता पनि चाहिने होला, त्यो समग्र चिज चाहिने होला नि त। यदि त्यो हो भने त्यो प्रकारको चलचित्रलाई दियो भयो नि यो वर्ष जसले निर्माण गरेको छ त्यसमा त कुनै विमति आउँछ जस्तो लाग्दैन। र अर्को यो बिचमा उठेको अलिकति खतरा कुरा चाहिँ नियमन गर्ने कुरा अथवा योलाई चाहिँ नियन्त्रण गर्ने कुरा, त्यो चाहिँ अलिकति यो चाहिँ ठिक छ, विकृतिहरू छन्, त्यो विकृति चाहिँ करेक्सन केले गर्छ भन्दाखेरि त्यसैले गर्छ क्या, त्यो विकृतिलाई त्यसलाई करेक्सन गर्छ। म चाहिँ त्यो मान्यताको मान्छे, किन भन्दाखेरि अब यसपल्ट एउटा एवार्ड विवादित भयो भने अर्कोपल्ट त्यो एवार्डमा त्यो विवाद गर्ने मान्छे कसरी जान्छ? नैतिक रूपमा पनि जाँदैन।
होइन? इथिकल्ली पनि त मिल्दैन नि त। र यदि यो एवार्डले चाहिँ बाँड्छ है अथवा पैसा खान्छ है भन्ने भयो भने अर्कोले एवार्ड थाप्नु जाँदैन होला नि त, यदि ऊ आफू साँच्चै नै के हो भन्दाखेरि डिग्निफाइड मान्छे छ भने। अनि त्यसले गर्दाखेरि त्यो कुराले नै त्यसलाई करेक्सन गर्छ जस्तो लाग्छ। यो पुरस्कारहरू चाहिँ जति धेरै भयो त्यति राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा विकारहरू आउँछन्, विकृतिहरू आउँछन्, स्वयं त्यो एउटा के भन्दाखेरि प्रक्रिया हुन्छ, बिस्तारो त्यो के भन्दाखेरि छानिँदै जान्छ, त्यो चाहिँ त्यसले के भन्दाखेरि त्यो सङ्लिन्छ जस्तो लाग्छ। अब यो अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ अन्तर्राष्ट्रिय रूपमा जाने कुरा चाहिँ मलाई चाहिँ यो यसो अब रमाइलो राम रमाइलोको लागि भइराखेको छ जस्तो देखिन्छ अहिलेको स्थितिमा। तर त्यो अर्को रूपमा त्योले चाहिँ त्यसै भयो भने पनि यदि एउटा आर्टिस्ट अथवा एउटा कलाकार, एउटा फिल्म मेकर इनर्जाइज हुन्छ भने त्यो पनि ठुलो उपलब्धि हो कि एवार्डको, मलाई चाहिँ त्यस्तो लाग्छ। तर हो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो सफ्ट पावर चाहिँ स्थापित गर्ने, जसरी चाइनिजहरू गरिराखेका छन् अहिले 8-10 वटा टेलिभिजन सिरियलहरू हाम्रो नेपाली भाषामा उनीहरूले के भन्दाखेरि डबिङ गरिराखेका छन्, प्रदर्शनको तयारीमा छन्, विश्वव्यापी रूपमा त्यो गरिराखेका छन्। त्यो के हो भन्दाखेरि त्यो चाहिँ आफ्नो छविलाई चाहिँ मानवीय छविको रूपमा प्रस्तुत गर्नको निम्ति गरिन्छ। हामीले जे काम गरिराखेका छौँ अन्तर्राष्ट्रिय रूपमा गरिराखेका छौँ भन्छौँ, अन्तर्राष्ट्रिय रूपमा गरिराखेका छैनौँ त्यसमा फेरि विवाद गर्न सकिन्छ। अन्तर्राष्ट्रिय हो किन अमेरिकामा गरिरहेछ, अन्तर्राष्ट्रिय हो किन जापानमा गरिरहेछ, तर कहाँ गरिरहेछ भन्दाखेरि फेरि नेपालीहरू माझ गरिरहेछ, त्यो अन्तर्राष्ट्रिय हो कि होइन, फेरि त्यहाँ त्यो विवादहरू त होला। तर के हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यसले समग्र रूपमा हामी इन्डस्ट्रीको एकदम इनिसियल फेजमा छौँ जस्तो लाग्छ क्या। 50-60 वर्ष भयो, अहिले पनि हामी के हो भन्दाखेरि अब यो डिबेटहरू के भन्दाखेरि गहिरो डिबेटहरू गरेका छैनौँ एवार्डहरूकै बारेमा भर्खरै अब तपाईँहरूले सुरु गर्नुभएको छ होइन। यसले गर्दाखेरि यो थिग्रिएर एउटा गुमा आइपुग्न पनि यो जतिभन्दा जति छरपष्ट हुनुपर्छ जस्तो लाग्छ। एकदमै अराजकता फैलियोस् होइन, बल्ल त्यसपछि हामी सोच्ने ठाउँमा आइपुग्छौँ होला कि ए अँ अब चाहिँ होइन है, यसरी जानुपर्छ यसरी। त्यो चाहिँ किन नभइराखेको हो भन्दाखेरि हामीलाई हो नै के थाहा छैन कि, अनि त्यसैको लागि होइन के चाहिँ थाहा हुनु पर्यो। त्यो होइन के हुनलाई पनि अहिले जे भइरहेछ ठिक भइरहेछ। यो कुरा चाहिँ सबैकै क्लियरै छ, यसमा कसैको अनक्लियर छ जस्तो लाग्दैन। अराजकता भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि रचनाकर्मीहरू अराजकै हुन्छन् र रचनाकर्मीहरू अराजक भएन भने के रचना गर्छन्? रचना नै गर्दैनन्, यथास्थितिमा बस्छन् होइन। जहाँसम्म अहिले नियमनको कुरा छ, नियमन कसले गर्ने? हामी यहाँ बस्ने दुई चारजना टाउकेहरूले नियमन गर्ने? हाम्रो के हैसियत?
सम्बन्धित संस्था छ नि त, कहाँ यहाँ मान्छेले गर्छ त?
होइन, संस्थाले गर्ने होइन,
तपाईँ पनि
व्यक्ति संस्थाले गर्ने, संस्थामा को हुन्छ होइन?
संस्था भनेको व्यक्ति हुँदैन कहिले पनि, व्यक्ति व्यक्ति मिलेर संस्था बन्छ। कहाँ व्यक्ति हुन्छ यार संस्था भनेको?
त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यसले गर्दाखेरि के कुरो के हो भन्दाखेरि नियमन भन्ने कुरा चाहिँ शासन गर्ने कुरा हो।
व्यक्ति व्यक्ति मिलेर संस्था बन्छ।
शासन गर्ने भनेको चाहिँ कस्तो खालको कुरा हो भन्दाखेरि अघि पनि कुरा उठिसक्यो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि शासकहरूले जहिले के सोध्छन् भन्दाखेरि सबै कुरा हामी जान्दछौँ भनेर सोध्छन् कि। नेपालको चलचित्र कर्मको बारेमा मैले पोलिटिसियनहरूसँग पनि डिबेट गरेको छु। नेपालको पोलिटिसियनहरूलाई मैले के भनेको छु भन्दाखेरि 30 वर्ष तिमीले राजनीति गर्यौ, 45 वर्ष राजनीति गर्यौ, 30 वर्ष त सांस्कृतिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा मैले बिताएको छु। चलचित्रको च भनेर नै 30 वर्षभन्दा बढी मैले यो समय बिताएर छु। त्यो विषयमा चाहिँ मलाई चलचित्र के अरे राजनीतिकर्मीले सिकाउने, म माथि सेन्सर गर्ने राजनीतिकर्मीले, राजनीतिकर्मीसँग चाहिँ के हैसियत? त्यही कारणले गर्दाखेरि भनेको के हो भन्दाखेरि नियमन भन्ने कुरो एउटा कलाकर्मीले चाहिँ नियमन हुनुपर्छ भनेर भन्दैन। हुन्छ के हो भन्दाखेरि समाजलाई विश्वास गर्ने, समाजलाई विश्वास गर्नु पर्यो नि त। तपाईँ समाजभन्दा माथि हो मान्छे हो भन्न सक्नु पर्यो, म समाजभन्दा माथिको मान्छे हो, मलाई चाहिँ के हो भन्दाखेरि उहाँले यसरी समाजभन्दा माथि बस भनेर भन्नुभएको छ भनेर भन्नु पर्यो। होइन, हामी समाजको अङ्ग हौँ भने समाजको अङ्ग समाज स्वयंले त्यो कुरालाई क्लियर गरिदिन्छ। तपाईँलाई राजनीति गर्नुहुन्छ, भोट माग्नुहुन्छ, तपाईँलाई छनौट गर्ने अधिकार दिनुहुन्छ काङ्ग्रेसी कम्युनिस्ट को हो भनेर, त्यही मान्छेलाई चाहिँ म के गर्ने भनेर त्यो अधिकार दिनुहुन्न। तपाईँले छान्ने अधिकार चाहिँ उसलाई दिने। तपाईँ काङ्ग्रेस भए पनि हुने, कम्युनिस्ट भए पनि हुने, विप्लवजी होइन ल मैले हतियार छोडेँ आएर चुनाव लडेँ भनेर उहाँ आए पनि हुने, माओवादी आए पनि हुने, त्यो छान्न पाउने। छान्ने त्यो के हो भन्दाखेरि त्यो के भन्छ त्यो विश्लेषण क्षमता, त्यो गर्ने क्षमता राख्ने त्यो मान्छेले जब उसको पर्सनल लाइफको कुरा आउँछ त्यति बेला उसले चाहिँ निर्णय गर्न सक्दैन भनेर सोच्ने, यो त सरासर के हो भन्दाखेरि शासकीय मानसिकता हो कि। त्यो कस्तो मान्छेमा मात्रै आउँछ भन्दाखेरि त्यो यस्तो मान्छेमा आउँछ जो झुन्ड तयार गर्छ, शक्तिमा विश्वास गर्छ, त्यस्तो मान्छेहरूमा मात्रै आउँछ। हामी नागरिक हौँ होइन, ल ठिक छ तपाईँहरू प्रजा नै बनाउनुहोस्, त्यो पनि हामी तयार छौँ, तर हामी के भन्न छोड्दैनौँ भन्दाखेरि नागरिकको अधिकार मिच्नु पाइँदैन, व्यक्तिको अधिकार मिच्नु पाइँदैन, व्यक्तिको स्वतन्त्रता हनन गर्नु पाइँदैन। व्यक्तिको स्वतन्त्रताको निम्ति हामी आवाज उठाइरहन्छौँ, एक्लै हौँ आवाज उठाइरहन्छौँ। जहाँसम्म एवार्डको कुरा छ, एवार्डको कुरामा चाहिँ एवार्डमा खराबीहरू छन्, त्यो कसले अब के भन्दाखेरि सुधार्ने त, कसले सुधार्ने भन्दाखेरि केन्द्रबिन्दु जस्तो संस्थाहरूले सुधार्ने। किनभने आवाज उठाउन थालियो नि त, होइन यहाँ त समस्या भयो नि त, प्रश्न उठ्न थाल्छ नि त, त्यो त समाजले प्रश्न उठाउँदो रहेछ नि त, सरकारले त उठाउँदैन रहेछ। सरकारलाई त फुर्सदै छैन, कहाँ किन उठाउँछ? समाजले उठाउने हो, समाजले प्रश्न गर्छ, त्यसमा समाजमा के भन्दाखेरि विश्वास गर्न सक्नु पर्यो। यस्तै प्रक्रियाहरूले चाहिँ यसमा सुधार ल्याउँछ। मलाई लागेको यहाँनिर के भन्दाखेरि तपाईँहरू दुईजना हुनुहुन्छ, तिनजना नै हुनुहुन्छ, तपाईँहरू बस्नुहोस्, संस्थागत नेतृत्व गर्नुहुन्छ, संस्थागत नेतृत्व गर्नेले, पेसागत नेतृत्व गर्नेहरूले यसमा यदि विकृति आएको तपाईँहरूले स्वीकार्नुहुन्छ भने एक ठाउँ बस्नुहोस्, छलफल गर्नुहोस्। फेरि म एकदमै जान्ने भएर निर्देशन दिए होइन है, मैले के भनिराखेको हो भन्दाखेरि यो एउटा समाधानको उपाय हुनसक्छ।
तपाईँ जनता हो नि, कहाँ दिनुहुन्छ? नेता जस्तो बोलिराख्नु जनता प्रजा
तपाईँहरू बस्नु भएर एउटा आचार संहिता निर्माण गर्न सक्नुभयो भने ओके बाटो, तर आचार संहिता निर्माण गर्दाखेरि कस्तो गर्ने?
निर्देशन दिनु। आचार संहिता पनि नियम हो के, त्यसलाई पनि त एउटा कानुन हो, त्यो पहिलो फेज हो, फर्स्ट फेज हो।
यहाँ आचार संहिता भनेको नियम होइन।
आचार संहिता भनेको फर्स्ट फेज हो,
आचार संहिता भने त कोड अफ कन्डक्ट हो।
होइन फर्स्ट फेज हो नि, फर्स्ट फेज हो आचार संहिता भनेको।
दाइ, अनि त्यो 2 वर्षसम्म चाहिँ तपाईँले किन गर्नु भएन?
यो सक्यौँ निष्कर्ष।
किन
अलिकति
पहिला त निष्कर्ष सकाउँ न, पछि जाउँला यो।
निष्कर्ष
खाका तयार भएको छ, लागु हुनु दिएन नि त।
पहिला एकछिन पहिला निष्कर्ष सकाउँ न।
सकाउँ न, निष्कर्ष गरौँ।
आचार संहिता निर्माण भयो भने त्यसमा आचार संहिता निर्माण फेरि तपाईँहरू मात्रै बस्नुभयो भने उही उहाँले भने जस्तै कुरा हुन्छ। सबैलाई ल्याउनुहोस्, जसले आयोजना गरिरहनु भएको छ हामीलाई पनि डाक्नुहोस्, पत्रकारजीहरूलाई, स्टेक होल्डरलाई डाकौँ, बसौँ, छलफल गरौँ र एउटा बाटो तय गरौँ। यो है ल हामीले यसलाई चाहिँ नियम मान्ने र खेल खेलौँ, त्यो भन्न सकिन्छ है यो।
नियम त भयो नि,
तर तपाईँले भने जस्तो नियम होइन, तपाईँले भने जस्तो नियम चाहिँ, तपाईँले भनेको नियम चाहिँ फरक नियम भयो होइन
नियम त बन्यो। त्यो त आचार संहिताको छैन, सबै बस्ने कहाँ हामीले लाउनु त, त्यहाँ नियम लाउँदा यसरी नै बसेर सबैको विचार लिएर गर्छ, कहाँ हुन्छ?
होइन। अनि त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ, तर त्यो गर्दाखेरि पनि के कुरा हुनु पर्यो भन्दाखेरि त्यसमा वैज्ञानिकता हुनु पर्यो। वैज्ञानिकताले तार्किकता ल्याउँछ, लजिकल हुन्छ र त्यो के भन्दाखेरि समय सापेक्ष पनि हुनु पर्यो। हामी कुरा गरिरहेछौँ नि, भर्खरै आकाशी भनिरहनु भएको थियो, आकाशीको कुरा सुन्दाखेरि मलाई शङ्का लाग्यो। उहाँ के भन्नुहुन्छ भन्दाखेरि एवार्ड सेवार्ड हुँदै गर्छ, म त के भन्दाखेरि दर्शकले जे भन्छ म दर्शकले त्यसो हो भने एवार्डको लागि किन लाग्ने, नलागे भइहाल्यो होइन। क्लियर हुनु पऱ्यो के होइन, नेतृत्व गरिरहनु भएको छ नि त आकाशी त, नेतृत्व गरिरहनु भएको छ, त्यसले गर्दा क्लियर हुनु पऱ्यो, यो हो है, यसरी जाने हो। नेतृत्व गर्नेले त बाटो देखाउन सक्नु पऱ्यो नि त। अहिलेको आग्रह के हो भन्दाखेरि जो नेतृत्व गर्छौँ भन्ने अथवा नेतृत्वमा छौँ भन्ने काहीँ फिल छ भने, मलाई त छैन, त्यो भएर मैले आलोचना गर्ने हो, मैले कराउने हो होइन।
होइन,
त्यो कारणले नेतृत्व गर्ने मान्छेले चाहिँ के भन्नु पर्यो भन्दाखेरि बाटो यो हो है, त्यसमा डिबेट हुनसक्छ, त्यसमा बहसहरू हुनसक्छ, छलफलहरू हुन्छ, सहमत हुन्छ, असहमत हुन्छ, त्यो छँदैछ। तर मलाई के लाग्यो भन्दाखेरि त्यो नेतृत्व गर्नेको नेतृत्व वैज्ञानिक हुनु पर्यो, समय सापेक्ष हुनु पर्यो, गतिशील हुनु पर्यो र त्यसले पछाडि होइन अगाडि लानु पर्यो होइन। र अब समाजलाई अगाडि लाने भन्ने कुरो फेरि डिबेटेबल छ।
कतापट्टि जाँदाखेरि चाहिँ उहाँले भन्नुहुन्छ नाङ्गै हिँड्ने भनेर भन्नुहुन्छ होइन। हेर्ने कसरी हेर्ने भन्ने खालको कुरामा फेरि समस्या आउँछ। तर त्यसमा चाहिँ के हो भन्दाखेरि फेरि बसेर छलफल गर्ने, त्यसमा सहमत पुग्ने सहमतमा पुग्छ, बहुमतले निर्णय गर्ने भन्छौँ क्या प्रजातन्त्रमा, बहुमतको कुरालाई मानिदिने, अल्पमतलाई सम्मान गर्ने, अनि त्यसरी नै अगाडि बढ्ने हो। त्यसो गर्दाखेरि चाहिँ यसको केही समस्याहरू निक्लेला, नत्र भने मलाई लाग्ने त के हो भन्दाखेरि डार्विनको सिद्धान्त नै सही हो।